हामीलाई म्यासेज गर्न सक्नुहुन्छ है त। र सिंहदुङ भन्छ है, दुङ भनेको बत्ती, सिंह भनेको सङ्केत, सिंहदुङ भनेको चाहिँ सङ्केत, ट्राफिक सङ्केत बत्तीलाई चाहिँ जुन बत्ती हुन्छ लाइट, ट्राफिक लाइट हुन्छ, त्यसलाई चाहिँ सिंहदुङ भन्छ है त। सिंहदुङ भन्छ ट्राफिक लाइटलाई। त्यस्तै सिधा भन्दा चाहिँ तोकपारो, स्ट्रेट भन्दा चाहिँ तोकपारो भन्छ है, तोकपारो। तोकपारो भनेको चाहिँ सिधा। छ्वा होएजन है, यो त पहिला नै पढाएको छौँ कि ऊ होएजन छ्वा होएजन भनेर हामीले पढाएको छौँ मिनिङमा अगाडि। छ्वा होएजन भनेको चाहिँ बायाँ वा बायाँतर्फ, बायाँ मोड है। ऊ होएजन भनेको चाहिँ दायाँ मोड अथवा दायाँतर्फ। त्यस्तै जेब्रा क्रसलाई चाहिँ होएङदान बोधो भन्छ। होएङदान बोधो भनेको चाहिँ जेब्रा क्रसिङ। त्यस्तै होएङदान अनि खुम्जी, खुम्सी भनेको निषेध है। होएङदान भनेको बाटो काट्नुलाई होएङदान भन्छ भने होएङदान खुम्जी भनेको निषेध, बाटो काट्न निषेध। होएङदान खुम्जी भनेको चाहिँ बाटो काट्नलाई निषेधलाई चाहिँ होएङदान खुम्जी भन्छ। त्यस्तै छुछा मात्रै भनेको पार्किङ भन्छ भने छुछाजाङ भनेको चाहिँ पार्किङ स्थल है त, पार्किङ स्थल। छुछाजाङ भनेको चाहिँ पार्किङ स्थल। त्यस्तै अर्को छ छुछा खुम्जी, छुछामा खुम्जी, छुछा भनेको पार्किङ, खुम्जी भनेको निषेध, पार्किङ गर्न निषेध। छुछा खुम्जी पार्किङ गर्न निषेध। त्यस्तै छ साम भनेको तिन, सा गरी भनेको बाटो, तिन बाटो यानि कि सामगरी, तिनवटा बाटो एकै ठाउँमा मिलेकोलाई सामगरी भन्छ है। त्यस्तै चारवटा बाटो मिलेकोलाई, चारवटा बाटो मिलेको चोकलाई चाहिँ के भन्छ त फेरि सागरी, सामगरी, सागरी, ओगरी है। सामगरी, सागरी, ओगरी भन्छ। तिन बाटो, चौबाटो र पाँचवटा बाटो मिलेकोलाई ओगरी। यसरी चाहिँ जतिवटा बाटो मिलेको हुन्छ त्यतिवटालाई चाहिँ सामगरी, सागरी, ओगरी भन्दै। त्यस्तै छ ख्वासोक भनेको तीव्र गति, ख्वासोक अथवा खोसोक पनि भन्छ है। ख्वासोक, ख्वासोक भनेको लगातार अथवा खोसोक भनेको चाहिँ तीव्र। सहेङ भनेको चाहिँ सुस्त, सहेङ भनेको चाहिँ सुस्त। त्यस्तै मापसेलाई चाहिँ उम्जु उन्जन भन्छ। उन्जन भनेको उन्जन हादा भनेको सवारी साधन चलाउनु होइन त। उन्जन हादा भनेको चाहिँ सवारी साधन चलाउनु हो, त्यही सवारी साधन चलाउन उन्जन भन्छ। उम्सु उन्जन भनेको चाहिँ मापसे अथवा मापसे गरेर गाडी चलाउनु होइन, मादक पदार्थ सेवन भन्छ नि मापसे। त्यस्तै सडक जाम हुनुलाई चाहिँ माखिदा भनेको जाम हुनु, खिरी माखिदा अथवा खिल माखिदा वा खिरी माखिदा होइन, खिल माखिदा भनेको सडक जाम हुनु। त्यस्तै भिडभाड हुनु भनेको फोक्चा पादा, यो त पढिसक्यो होला हामीले मिनिङ उयो के अरे भरमा। फोक्चा पादा भनेको भिडभाड हुनु हो भने छागा माखिदा, है माखिदाबाट है माखिदा भनेको जाम हुनु हो, खिल माखिदा भनेको बाटो जाम हुनु, सडक जाम हुनु, अनि छागा माखिदा वा मिलिदा भनेको धकेलिनु वा जाम हुनु। छागा माखिदा वा मिलिदा पनि भन्छ कहिलेकाहीँ। छागा माखिदा भनेको चाहिँ गाडी जाम हुनु है। सुरक्षा सम्बन्धी छ, मिनिङहरू थप्ने कि यति नै राख्ने? मिनिङ अझै थप्ने कि यति नै राख्ने?
यति नै हुन्छ सर।
छ है त। त्यति नै याद गरौँ, थोरै छ। हिजोकोलाई क्लियर पनि पारौँ, अगाडिकोलाई क्लियर पनि गरौँ। साथीहरू पनि धेरैजना जोडिनु भएको छैन, किन हो? हामी हिजो कहाँ पुगेका थियौँ? कति नम्बरमा? हिजो हामी कति नम्बरसम्म पढेको हो कन्जक्सनहरू? ग्रामरलाई कहाँसम्म पुर्याएको हामीले?
68।
ल 68, सरी, अ आ जिदासम्म है। अ आ जिदासम्म हामीले हिजो गरेको हो। अ आ जिदासम्म हामीले हिजो गरेको हो भने आज चाहिँ हामी त्योभन्दा अगाडि बढ्ने है त। हिजोसम्मको गरेकोमा हामीले केही गरेर लिएर आएछौँ भनेदेखि त्यसलाई पनि एकछिन ट्राई गरौँ, सुनौँ होइन। एकैछिनलाई यो अलिकति नबुझ्ने आउँदो रहेछ, यसलाई चाहिँ ब्याकग्राउन्ड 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 ब्याकग्राउन्ड। ओके, केही छ बनाउनु भएको? केही बनाएको छैन हिजोको? बनाउनु भएको छैन कसैले? मेरो आवाज आएछ? हामी लाइभमा बसिरहेको हुन्छौँ, तपाईँहरू कोही बोल्नुहुन्न अनि मलाई लाइभ राख्ने कि नराख्ने पनि नगर्ने, भिडियो गर्ने कि नगर्ने भन्ने हुन्छ है।
आइरहेछ।
कमसेकम छ भने छ भनौँ, छैन भने अगाडि बढौँ होइन। सबैको माइक गयो, के आइरहेको छ? अब बनाउनै भएको छैन कसैले भनेदेखि त अगाडि बढेर मात्रै पनि के हुन्छ कि बुक छिर्ने हो? भोलिबाट बुकमा जाने हो? भोलिबाट बुकमा जाने हो त? मिनिङको रूपमा मिनिङ याद गरौँ, नोट छँदैछ, नोटमा लेखाइदिन्छु त भोलिबाट मिनिङमा के अरे बुकमा जाउँ होइन। त बनाउन पनि दुई चारवटा भ्याइएन बनाइएन भनेदेखि पढ्नुको अर्थै के रहन्छ र? हजुर, ट्राई पनि गरिएन भनेदेखि पढ्नुको अर्थ नै के रहन्छ र होइन? आएर पनि गएर पनि हुन्छ है। त तपाईँहरू अगाडिको बनाउनु हुन्न, पछाडि मलाई अनि बुझ्या हो कि नबुझ्या हो कि कस्तो बनाउँदा हुन्छ केही थाहा हुँदैन, अगाडि बढ्नै मन लाग्दैन, क्लासै लिएर जान मन लाग्दैन होइन। कि त अगाडिको सर म क्लियर छु है, हामी क्लियर छौँ, खासै केही छैन, अगाडि बढौँ भनेर भन्नु पऱ्यो होइन। किनभने बनाएर ल्याउँदाखेरि तपाईँहरूले कस्तो बनाउनुहुन्छ, कस्तो बनिरहेको छ भन्ने कुरो थाहा हुन्छ। दुईवटा कुरो तपाईँहरू माइक अफ गरेर बस्नुहुन्छ भने क्लासलाई अगाडि बढाउन गाह्रो हुन्छ होइन। यो कुरो चाहिँ अप्ठ्यारो लाग्छ मलाई चाहिँ।
कसरी गर्ने हजुर? ओके, 69लाई हेरौँ। जति हामी यहाँ बनाउँछौँ त्यति पनि त्यहाँ घर घर बनाउँदैनौँ, अथवा हामीले यहाँ 2 घन्टा पढिरहेको छौँ, एक घन्टै पढिरहेको छौँ भने पनि 1 घन्टा 2 घन्टा पढिरहेको छौँ भने घर घर 2 घन्टा पनि अरू एक्स्ट्रा टाइम हामी दिँदैनौँ भनेदेखि चाहिँ, अथवा यसको लागि चाहिँ 2 घन्टा 1 घन्टा 1.5 घन्टा पनि दिँदैनौँ भने कसरी अगाडि बढ्न सकिन्छ? अनि छोड्दै जानुपर्ने हुन्छ क्लासहरू, होइन? फेरि साथीहरू सोध्न चाहिँ आउनुहुन्छ, सर ग्यारेन्टी पास भइन्छ? पास हुनलाई पढ्नु पऱ्यो नि। अब 69मा छ यो चाहिँ नउन्जी आल्दा अथवा नुन्जी आल्दा। यो नउन नुन यो पनि यहाँ धेरैवटा ग्रामर छन्, देखेको धेरैवटा छन्, तर हामीलाई यहाँ गोलो लगाएको बाहेक होइन, यो मैले गोलो लगाएको बाहेक बाँकी अरू यहाँतिर भिएसटी छ, यहाँ नाउन छ, क्वालिटी भर्ब छ। यो जी आल्दा मोरुदा, जी आल्दा मोरुदा, जी आल्दा मोरुदा, जी आल्दा मोरुदा, जी आल्दा मोरुदा सबै एउटै छ। फरक के छ त यहाँ भन्दाखेरि के फरक छ? क्वालिटी भर्बमा नाउन लाग्यो भने के हुन्छ रे? विशेषणयुक्त क्रियामा नाउन लाग्यो भने के हुन्छ? विशेषणयुक्त क्रियामा नाउन लाग्यो भने के हुन्छ?
विशेषण।
विशेषण हुन्छ। त जी आल्दा मोरुदाले चाहिँ भनेर थाहा हुनु, आल्दा भनेको के हो त हामीलाई थाहा छ। आल्दा भनेको भर परेको छ नि हामीले, आल्दा भनेको थाहा हुनु, मोरुदा भनेको थाहा नहुनु। त जी आल्दा भनेको चाहिँ भनेर थाहा हुनु, जी मोरुदा लगायो भने चाहिँ भनेर थाहा नहुनु। अर्थात् क्वालिटी भरमा नाउन लाग्यो भने चाहिँ विशेषण बन्छ, अनि विशेषणमा चाहिँ विशेषण थाहा हुनु, राम्रो भनेर थाहा हुनु, राम्रो भनेर थाहा नहुनु। छोउन्जी आल्जा राम्रो भनेर थाहा हुनु भनेको राम्रो भनेर थाहा हुनु। त राम्रो हुनुलाई छोत्था भनिन्छ। छोत्था भनेको राम्रो, छोत्थामा नौन मध्ये के लाग्छ त? राम्रो बनाउनलाई त हामीले नौनले बनाउने हो। छोत्थामा नौनमा उन लाग्छ। छौनमा के लगाइदिनु पर्छ, जोडिदिनु पर्छ? जी आल्दा थाहा हुनुमा चाहिँ जी आल्दालाई हामीले इन्डिङ गर्दा दा पनि हट्छ, आर आयो। अब छोत्था भनेको राम्रो हुनु हो भने छौन्जी आर आयो भनेको राम्रो भनेर थाहा छ। छोत्था भनेको राम्रो हुनु हो भने छौन्जी आर आयो भनेको चाहिँ राम्रो भनेर थाहा छ भनेर कुनै पनि क्वालिटीबाट विशेषण। अर्थात् छौन्जी मोल्ला के अरे मोरुदालाई इन्डिङ गर्यो भने चाहिँ राम्रो भनेर थाहा छैन, राम्रो भनेर। अब मोल्लालाई इन्डिङ गर्दा के हुन्छ त? छौन्जी मोल्लाको त मोल्लायो, मोरुदालाई इन्डिङ गर्दा त मोल्लायो, मोरुदाको इन्डिङ गर्दा मोल्ला त राम्रो भनेर थाहा छैन अथवा थिएन। थाहा हुनु, थाहा नहुनु, यो दुई दुईटा स्ट्रक्चर छ यहाँ। यो पनि एउटा स्ट्रक्चर हो, फेरि योबाट अर्को यो पनि, यो मोरुदावाला पनि एउटा स्ट्रक्चर हो। राम्रो विशेषण भनेर थाहा हुनु, विशेषण भनेर थाहा नहुनु। लगाउने तरिका भनेको हामीले के भन्छ त? विशेषणमा न र उन के लाग्छ, कुन विशेषण हो, विशेषणयुक्त क्रिया हो होइन, क्युबी हो। त्यो क्युबीमा हामीले न र उन मध्ये के लाग्छ, न र उन लगाइदिनु पऱ्यो। त्यसमा जी जोडेर आल्दाले इन्डिङ गरे थाहा हुनु, मोरुदाले इन्डिङ गरे थाहा नहुनु। त्यस्तै भिएसटीमा नुनले के गर्छ त? ने प्रेजेन्ट बनाइन्छ। भिएसटीमा नुनले चाहिँ ने बनाइन्छ।
नुन्जी आल्दा भनेको चाहिँ ने भनेर थाहा हुनु, नुन्जी मोरुदा भनेको चाहिँ ने भनेर थाहा नहुनु, जाने भनेर थाहा हुनु, जाने भनेर थाहा नहुनु, गर्ने भनेर थाहा हुनु, गर्ने भनेर थाहा नहुनु, हेर्ने भनेर थाहा हुनु, हेर्ने भनेर थाहा नहुनु। त्यस्तै भिएसटीमा फेरि नौनले त एकोवाला पाठ बनाउँछ, हामीले पहिले पढेको हो। भिएसटीमा नौनले एकोवाला पाठ बनाउँछ। त भिएसटीमा नौन लागेर चाहिँ जी आल्दा भयो भने एकको भनेर थाहा नहुनु, गएको भनेर थाहा नहुनु, खाएको भनेर थाहा नहुनु, पिएको भनेर थाहा नहुनु, अर्थात् पिएको भनेर थाहा हुनु, गएको भनेर थाहा हुनु, खाएको भनेर थाहा हुनु, आल्दा लगाए थाहा हुनु, मोरुदालाई इन्डिङ गरे थाहा नहुनु। त भिएसटीसँग नौन लागेको छ भने हामीले चाहिँ हेर्नुपर्ने कुरो भनेको यो जी आल्दा मोरुदालाई इन्डिङमा के अरे हामीले याद गरिदिने हो। जी आल्दा मोरुदा भनेको चाहिँ भनेर थाहा हुनु, भनेर थाहा नहुनु रहेछ भनेर यसलाई इन्डिङ गर्न जानिदिनु पर्यो, जोड्न जानु पर्यो। क्वालिटी भर्ब छ भने नहुन जोडिदिनु पर्यो। यदि भिएसटीमा ने भनेर थाहा हुनु, ने भनेर भिएसटीलाई ने भनेर चाहिँ प्रेजेन्टमा बनाउनु छ भने नुन लाउनु पर्यो, पास्टमा बनाउनु छ भने नहुन लगाउनु पर्यो। त्यस्तै फ्युचरमा नेवाला, जानेवाला, खानेवाला भनेर थाहा हुनु, हेर्नेवाला भनेर थाहा हुनु, गर्नेवाला भनेर थाहा हुनु, नेवाला भनेर थाहा हुनु वा नहुनु भन्दा चाहिँ लउल्जी आल्दा मरुदा। त हामीले यो स्ट्रक्चर जी आल्दा मरुदामा सबै यति मात्रै बुझे पनि यति मात्रै बुझेर यो लाग्छ भन्ने कुरो थाहा छ रहेछ, यसरी लगाउन सक्दा नि हुन्छ। त इन्जी नाउनमा चाहिँ इन्जी आल्दा मरुदा, नाउनमा चाहिँ के जोडिदिने त इन्जी। क्वालिटी भरमा नउन्जी, नउन्जीले क्वालिटी भर्बलाई अथवा विशेषणयुक्त क्रियालाई चाहिँ के बनाइन्छ त विशेषण बनाउने काम गर्छ नउनले। त विशेषण भनेर थाहा हुनु भनेर अर्थ दिन्छ। यदि भिएसटीमा नुन्जी आल्दा मोर्दाले इन्डिङ गरिदिने, ने भनेर थाहा हुनु, जाने भनेर, खाने भनेर, हेर्ने भनेर थाहा हुनु, थाहा नहुनु। त आल्दा मोर्दा पनि थाहा छ हामीलाई, नउनको अर्थ पनि थाहा छ, एउटा बिचमा जी थपिया त हो होइन। स्ट्रक्चरमा जी आल्दा मोर्दा, जी आल्दा मोर्दा नउन्जी यो लगाएपछि त हामीलाई यो बुझेका छौँ भने हामीलाई जी आल्दा मोर्दा भनेको चाहिँ भनेर थाहा हुनु, भनेर थाहा नहुनु भनेर चाहिँ त्यत्तिकै याद गरिदियो भने पनि हामीलाई काफी हुन्छ। त त्यति मात्रै गरेर मात्रै भएन, त्यसलाई दुई चारवटा सेन्टेन्समा बनाएर प्र्याक्टिस गरेर ल्याउनु पर्यो होइन। भोलि पर्सि हामी त फेरि यो बुकमा पढ्ने बेलामा त हाम्रो यो त बिर्सिसक्छौँ। अनि यही आउँछ खान्जी आरासयो भनेर सोध्छ, खान्जी आरायो त के भन्यो के भन्यो, अब लिसनिङमा आउँछ छिङ्गु नुन होइसायो खान्जी आरायो, साथी चाहिँ कम्पनीमा गएको भनेर थाहा छ भनेको। अब हामीले सुन्दाखेरि के सुन्छौँ के सुन्छौँ होइन, त्यो बिर्सिन्छ। त्यसलाई चाहिँ हामीले प्र्याक्टिस मोर देन प्र्याक्टिस गर्नु पर्यो। त नाउनमा इन्जी हाल्दा मर्दा वक्तालाई कुनै कुरा थाहा भए नभएको बताउँदा, बोल्ने व्यक्तिलाई चाहिँ कुनै कुरा थाहा छ, मलाई यो कुरो थाहा भनेर थाहा छ, यो भनेर थाहा छ, त्यो भनेर थाहा छ, अथवा यो भनेर थाहा छैन, यो भनेर थाहा छ छैन भन्नु पर्दाखेरि, अथवा श्रोतालाई कुनै कुरा यसैलाई क्वेसन मार्क लगाइदियो भनेदेखि श्रोतालाई सुन्ने व्यक्तिलाई चाहिँ कुनै कुरा थाहा भए नभएको सोद्धा यो व्याकरणको प्रयोग गरिन्छ। त भिएसटीको अन्तिममा ल फाचिम भए ल हटाई भर्ब इन्डिङवाला नियम लगाउने भनेको छ होइन। अथवा ल फाचिम हुँदा हाम्रो यदि ल फाचिम छ भने नउनसँग पनि के लाग्छ, नलाग्ने भयो ल हटेर। नुनमा त नुन नै लाग्छ, ल हट्ने भयो। यसमा पनि नउनमा के लाग्ने भयो त न नै लाग्ने भयो, ल फाचिम छ भने ल हटेर। त भिएसटीमा ल उल छ भने चाहिँ ल फाचिममा जस्ताको तस्तै हुन्छ। जुन नियम हामीले अगाडि पढ्दै आएको छौँ त्यही नियम ल उल ल फाचिमवालामा त्यही नियम फलो गरिदिनुहोस् होइन। ल बता लगाउने तरिका त्यही हो, गर्ने तरिका त्यही हो। त हामी थ्योरिकटली बुझ्या हुन्छौँ भन्दाखेरि त बुझ्या हुन्छौँ, त फेरि गर्ने बेलामा चाहिँ बिर्सिन्छौँ। त त्यसलाई हामीले प्र्याक्टिस मोर देन प्र्याक्टिस, धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। त यहाँ हेर्नुहोस् त, शुभारम्भ कोरियन भाषा इन्स्टिच्युट राम्रो भनेर थाहा छ। शुभारम्भ कोरियन भाषा इन्स्टिच्युट चाहिँ राम्रो भनेर थाहा छ भनेर बताउनु पर्यो भने अब यहाँ शुभारम्भ भन्नुपर्दा शुभारम्भ नाम लेखिहाल्यो। अनि कोरियन भाषा इन्स्टिच्युट, कोरियन भाषा भनेको हाङ्गुक हागवन भनेको त इन्स्टिच्युट भइहाल्यो। त हाङ्गुक हागवन छोत्तामा छौन्जी आरायो, राम्रो भनेर थाहा छ, छौन्जी आरायो। त्यस्तै सबिनजीले कोरियन भाषा पास गरेको भनेर थाहा थिएन, एकको भनेर थाहा थिएन।
त सबिन सिनुन हाङ्गुक सियमुल हाप्ग्यक हान्जी मोल्लासयो। सबिन सिनुन हाङ्गुक सियमुल कोरियन भाषा परीक्षा भन्ने अर्थ लाग्यो हैन। हाङ्गुक सियमुल कोरियन भाषाको परीक्षा चाहिँ हाप्ग्यक हादा भनेको चाहिँ पास गर्नु अथवा उत्तीर्ण गर्नु। हाप्ग्यक हान्जी मोल्लासयो। त अर्को के छ त? त्यो मान्छे चाहिँ हरिको भाइ हो भनेर थाहा थियो। त्यो मान्छे चाहिँ हरिको भाइ भनेर थाहा थियो। खुसारामुन हरिए नामदोङसेङ इन्जी, नामदोङसेङ इन्जी, नामदोङसेङ भनेको भाइ, इन्जी नाउनमा इन्जी आयो। तपाईहरु बोल्नु नै हुन्न, बनाउन लगाउँ भने। बनाउनुहोस् त। हरिले कोरियन साथी भेटेको भनेर थाहा थियो। हरिले कोरियन साथी भेटेको भनेर थाहा थियो।
हरि가
चिनी लागेको छैन नि, घोल्दै
हरिगा
한국 사람 중 사람
अलिक कफीमा त गुलियो गुलियो भयो भने मात्रै मिठो हुन्छ। त्यही भएर अङ्कलले खानु सकिरहनु भएको छैन
हाङ्गुक
होइन होइन,
क्या, बोल्न अहिले।
사람
मान्छे
साथीलाई के भन्छ?
친구
sugar लाग्छ नि तिमीलाई।
친구 한국
छैन नि, यो त धेरै
छिन्गु।
친구
भेट्नुलाई के भन्छ?
만나다 만나
बरु सानो कपमा टक्क टक्क बनाऊ, त मिठो बनाऊ।
कस्तो भाषा है।
मान्ना। यसमा के लगाउने? भेट्नुलाई भेटेको बनाउनु पर्यो भने के लगाउनु पर्यो?
भने न
साउदीतिर पानी हाल्ने मत्तरेजी मत्तरेजी भन्छ नि, मत्तरेजी गाडीलाई स्याहार
भेट्नु मान्नु छ न
सानो चम्ची।
मान्नान
हजुर
केरा
मेरा
मानजी
जी
तेरिमा काटी भनेको के हो रे?
मुरुदा नि थाहा हुनु नि त।
त्यो त मलेसियामा धन्यवाद।
आयो।
हजुर
भेटेको भनेर
साउदीतिर त सुक्रान भन्छ,
थाहा हुनु
थाहा
हुनु।
रिसाउँछ नि।
हुनु अथवा थाहा थियो।
अर्को एउटा के नेपालीमा भन्नुहोस् त।
साथी भनेर थाहा थिएन। साथी भनेर थाहा थिएन।
के भनेको बुझिनँ।
हजुर के भन्नुभएको छ?
नेपालीमा के बनाउनुहोस् न।
बजार जाने भनेर थाहा थिएन।
बजार जाने
भनेर थाहा थिएन।
कस्तो बाङ्गो भयो थिएन। बनाउनुहोस् त, भन्नुहोस् त।
सिजाङे।
सिजाङे
खा। खाजी होइन, खाजी खानुन खा अनि न।
जाने भनेर
हजुर, खानु खा अनि न खानुन जी।
कानुनजी
हजुर।
आल आरायो होइन सर?
थाहा थिएन बनाउनु भएको छ।
ए थाहा मुरुदा होइन, मुरु।
मोरुदा के गर्ने?
मुरु मुरु के हुनु सर? ए होला नि सर।
एउटा मलाई
मोल्लासयो।
मल्ला सर, मल्ला आयो, कस्तो बाङ्गो भयो। अर्को भन्नुहोस् त, यसको बनाउनुहोस् त।
हाङ्गुक उम्सिक।
अब देखेर त ल्याएको नि होइन र।
सर्प
हाङ्गुग किन? हाङ्गुग किन?
हान्सिक।
हान्सिक सर, हान्सिक।
हान्सिक भनेको नि कोरियन खाना अथवा हाङ्गुक उम्सिक होइन। अनि
मासी।
मिठानी पास गर्नुहोस् नि।
उम्सिक के भन्नुभयो?
हजुर।
उम्सिक।
औषधि खायो नि।
ए आंशिक
ए आलुहरू खानुहुन्छ?
हान्सिक भनिसकेपछि उम्सिक लगाइराख्न परेन।
खाना।
हान्सिक भनिसकेपछि उम्सिक लगाउनु पर्यो त।
सिधा नासी।
हाङ्गुक उम्सिक गरेपछि हाङ्गुक उम्सिक भनेपछि उम्सिक लगाउनु पर्थ्यो, हान्सिक भनिसकेपछि लगाउनु परेन है।
तल 14
हान्सिक।
नासी।
माउडे सबै छ। एउटाले अस्ति तिनवटा माउडे 14 निकालेको थियो।
त्यसपछि के बनाउनु त? हान्सिक
कुखुरा?
नासी।
गर्नुभयो।
नासी।
कुखुरा गर्मीमा दिने नि होइन अनि।
अँ चल्ला यसो हुँदो रहेछ नि। अनि हिजो त
मासिनुन्जी आरायो।
मासिन्जी कि मासिनुन्जी?
जी।
अस्ति वन कुखुराको दुईवटा भेटा ल्याएर अन्डा ल्याएर दिएको थियो, छोरामा निकालेको थियो। त्यो माउडेलाई कत्ति टकुरेर मार्दैछ।
आरायो।
भनेर थाहा थिएन। भोलि भाइ फिल्म हेर्न जानेवाला भनेर थाहा थिएन।
नेइल नामदोङसेङ एङवा।
नेइल
नामदोङसेङ।
नामदोङसेङ
एङवा रुल। फोर।
फोर।
खालजी आरायो।
खालजी।
ए खालजी म खालजी मोल्लायो।
मल्लायो। अब यो त ठिकै छ, बनिरहेछ है। अर्को स्ट्रक्चर हेरौँ है त। यो जस्तै अर्को स्ट्रक्चर छ, 70मा हेरौँ त। अर्को छ लौल छुल। भिएसटीमा लौल छुल आल्दा मरुदा। भिएसटीमा लौल छुल आल्दा मरुदा। कुनै कुरा गर्न आउँछ वा आउँदैन, कुनै कुराको ज्ञान छ वा छैन भन्ने बेलामा प्रयोग गरिन्छ। यो त मोटरसाइकल चलाउन आउँछ। ओथोबाइरुल उन्जन हाल छुल आल्दा आरायो। हाङ्गुक इगुल छुल मल्लायो। कोरियन अक्षर अर्थात् कोरियन हाङ्गुल कोरियन अक्षर पढ्न आउँदैन वा आउँछ। अघि जी लगाए जस्तो अहिले चाहिँ छुल लाग्छ। लौल छुल। केही कुरा गर्न आउँछ, केही कुरा गर्न आउँदैन भनेर बताउँदा वा भन्दा यो स्ट्रक्चर प्रयोग गरिन्छ है त। जोड्ने तरिका भिएसटीमा लौल जोडिदिने अनि छुल जोडेर आल्दा र मोर्दालाई इन्नी गरिदिने। कुनै कुरा गर्न आउँछ